म धेरै धेरै शुभकामना दिन चाहन्छु। साथै प्रमुख अतिथिको आज आगमन हुँदाको सवालमा विशेष गरेर पर्यटन ऐन 2035 अहिलेसम्म के कारणले चेन्ज हुन सकेन? राष्ट्रमा यत्रा ठुल्ठुला परिवर्तनहरू भए, तर के कारणले, कुन विषयले गर्दा पर्यटन ऐन रोकिएर बसिराखेको हो, त्यो विषय म राख्नलाई आतुर थिएँ। त्यस्तै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आगमन कक्षमा जम्माजम्मी नेपाल सरकारले हेर्ने भनेको बाहिर श्रम गरेर आउने अबोध हाम्रा दाजुभाइहरूले कसले धेरै सामान ल्यायो, कसले मोबाइल ल्यायो, या कसले ज्यादा सुन ल्यायो, कसले रक्सी ल्यायो, त्यतिमै मात्रै ध्यान आकर्षण भएको, ध्यान गएको देखिन्छ। तर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको जुन पार्किङ क्षेत्रमा वर्षौँदेखिको व्यथिति छ, त्यसलाई चिर्नुपर्नेछ। साथै हाम्रा विशेष गरेर पर्यटनको मुख्य स्रोत भनेको चाइना र इन्डिया नै हुन्। इन्डियाबाट आउने पर्यटनहरूलाई हाम्रो इन्डिया र नेपालको जुन बोर्डरमा एकचोटि चेक जाँच भइसकेपछि उहाँहरू फटाफट काठमाडौँ आएर काठमाडौँको नाकामा चेक भइसकेपछि उहाँहरू सरल तरिकाले आएर फर्किनु पर्ने हो। तर व्यवसायीले जानकारी गराए अनुसार हरेक 10 किलोमिटर 15 किलोमिटरमा अनावश्यक चेक जाँच गरेर पर्यटनलाई एकदम शास्ति दिने र समग्र इन्डियामा चाहिँ अहिले नेपाल जाँदा यस्तो शास्ति छ भन्ने एउटा नेगेटिभ म्यासेज गइरहेको अवस्थामा हाम्रो प्रमुख अतिथिज्यूको ध्यान आकर्षण गराउँदै यो कुरालाई कार्यान्वयनमा लानको लागि मैले आग्रह गर्ने सोचेको थिएँ। पक्कै पनि यो कुरा अहिले पूर्ववक्ता अथवा मेरो संस्थाका अध्यक्षज्यूले यो कुरा जाहेर गर्नु नै हुनेछ भन्ने आशा र अपेक्षा पनि गरेको छु। र म धेरै बोल्न चाहन्न। जिल्ला होटल व्यवसायी सङ्घ काठमाडौँ र यसका मातहतका इकाइले वर्षभरिमा आफ्ना दैनिक जुन हामीले जुन कार्यहरू गर्छौँ त्यो दृश्यलाई चाहिँ जस्ताको तस्तै क्यामेरामा कैद गरिएका दृश्यहरूलाई यो भित्तेपात्रो मार्फत तपाईँहरूको माझमा ल्याउने कोसिस गरेका छौँ। भित्तेपात्रो राम्रै हो बनाउने एउटा जमर्को गरेका छौँ। भित्तेपात्रो बनाउनलाई मद्दत गर्नुहुने सम्पूर्ण एवं जिल्ला होटल व्यवसायी सङ्घ काठमाडौँ लगायत सम्पूर्ण इकाइहरूलाई वर्षौँ वर्षदेखि सहयोग गर्नुहुने विशेष गोर्खा प्रहरी, चिरायु हस्पिटल र अन्य हामीहरूलाई सहयोग गर्ने सहयोगदाताहरूलाई पनि धन्यवाद प्लस आभार प्रकट गर्न चाहन्छु। साथै आभार प्रकट गर्न चाहन्छु र पुनः म तपाईँहरूलाई स्वागत गर्दै यो मञ्चबाट ओझेल पर्न चाहन्छु।
संस्थागत रूपमा सङ्गठित गरेका छ र जिल्ला होटल व्यवसायले लामो समय एक्सर्साइज पछाडि हामीले एउटा जिल्लालाई चाहिँ सङ्गठित गरेर व्यवसायहरूको मुद्दालाई कसरी चलाउने, व्यवसायको मुद्दालाई कसरी चलाउने सहज गर्न सकिन्छ, कसरी संस्थालाई चलाउने गर्न सकिन्छ, यी कुराहरूमा हामी सधैँ अगाडि बढेका छौँ। र त्यो सँगै होटल व्यवसाय महासङ्घ नेपाल प्रदेश, बागमती प्रदेश यस्ता हामीभन्दा माथिका संस्थाहरूसँग पनि हामी कसरी सहकार्य गर्ने, विशेष गरेर काठमाडौँ जिल्ला भनेको चाहिँ तपाईँको देशैभरि पनि एउटा देखिएको हुनाले यी संस्थाहरूसँग पनि हामीले एउटा नमुना लायक संस्थाको रूपमा हामीले गराउनुपर्छ भन्ने कुरा हामी राखेका छौँ। र हामी बिचमा कहिलेकाहीँ इन्डिभिजुअली रूपमा खटपटहरू आउँछन्, योभन्दा अगाडि केही समस्याहरू देखा पर्छन्। यी सबै कुराहरूलाई बिर्सेर 80 सालमा भएका नराम्रा कुरालाई बिर्सेर राम्रा कुरालाई मेमोरी गरेर अरू राम्रो गर्ने प्रयत्नसहित अरू सङ्गठनलाई विस्तारित गर्ने, अरू व्यवसायहरूका मुद्दालाई अगाडि बढाउने, सहज गर्ने सधैँ जिल्ला होटल व्यवसाय सङ्घ काठमाडौँ लागिरहने प्रतिबद्धतासहित आज लामो समय धेरै भाषण भयो तर शुभकामना कार्यक्रम भएकोले हामी सबैलाई शुभकामना राख्ने दिने मौका दिनु पर्थ्यो। विशेष गरेर हाम्रो इकाइहरू चाहिँ हाम्रो मेरुदण्ड हो। जिल्ला होटल व्यवसाय सङ्घको इकाइबाट आउनुभएका अध्यक्षज्यूहरू, प्रतिनिधिहरूलाई हामीले राख्नै पर्ने भएकोले हामीले त्यसरी राख्दाखेरि कार्यक्रम र यो प्रमुख अतिथि भन्ने कुरा पनि कस्तो भने ठुलो मान्छे ल्याएपछि एक त समय आउँदैन, एक त टाइममा आउँदैन, त्यसले गर्दा धेरै समस्या हुन्छ। हामीले त प्रयास पनि गऱ्यौँ, महासङ्घ अध्यक्षलाई एक ट्राई गऱ्यौँ, उहाँको समय मिलेन, त्यसले गर्दा कार्यक्रम अलिक जिगज्याग पनि भयो। यसको लागि सरी भन्दै र हामीलाई सहयोग गर्नुहुने गोर्खा प्रहरी र हामीसँग भर्खरै एमओयु गरेको चिरायु हस्पिटल, चिरायु हस्पिटलसँग हामीले भर्खरै एउटा एमओयु गरेका छौँ र यसले चाहिँ पर्सेन्टेज हिसाबमा नै हामीलाई डिस्काउन्ट गर्ने र एउटा प्याकेजमा पनि होल बडी कुराहरूमा चाहिँ जिल्ला होटल व्यवसाय सङ्घ काठमाडौँले चाहिँ हरेक इकाइको अध्यक्षहरूको चाहिँ त्यहाँ आइडेन्टिटी कार्डहरू हुन्छ र त्यो इकाइहरूबाट पत्र लगेपछि या अध्यक्षज्यूको आइडेन्टिटी कार्डबाट चाहिँ त्यहाँको सदस्यहरूले चाहिँ त्यहाँको ट्रिटमेन्ट गर्न पाउन सहजीकरण हुने पाउने प्रावधान छ। र जिल्ला होटल व्यवसाय सङ्घका सम्पूर्ण कार्य समिति सल्लाहकारज्यूहरूको पनि त्यहाँ कार्डहरू आइडेन्टिटी हामीले बनाएको छौँ। त्यसले चाहिँ डिस्काउन्ट र एउटा प्याकेज पनि हामीले जिल्ला होटल व्यवसाय सङ्घको एउटा प्याकेज बनाउने र होल बडीको चाहिँ एउटा सर्टेन पर्सेन्टमा चाहिँ होल बडी चेकअप गराउनुपर्छ भन्ने कुराले हामीले राखेका छौँ। सायद यो चाँडै नै हुन्छ होला। र गोर्खा प्रहरीले पनि, अर्को गोर्खा प्रहरी चाहिँ हाम्रो एकदमै पहिल्यैदेखि जिल्ला होटल व्यवसाय सङ्घलाई जिरोदेखि सहयोग गर्दै आएको र धेरै इकाइहरूमा गोर्खा प्रहरीले अहिले पछि चरणमा कलङ्कीसँग, बागबजार, सुन्धारा होटल व्यवसाय र केबी सरकोमा त अलरेडी पहिलेदेखि थियो, धेरै नै एमओयु गरिसकेका छ र धेरै अरू बाँकी इकाइहरूमा पनि चाँडै नै हामी पुर्याउने प्रयत्न गर्दै यसले आर्थिक पनि गर्ने र हामीले कम्पलसरी त्यो त्यहाँबाट उत्पादन भएका वस्तुहरू चाहिँ हामीले सेल गर्नुपर्ने भएकोले दुइटै कुरा मिलेको हुनाले हामी उहाँहरूसँग पनि अझ सुमधुर सम्बन्धहरू कायम गर्दै जाने प्रतिबद्धतासहित अब धेरै ढिलो भइसक्यो र यो कार्यक्रममा आउनुभयो, यहाँहरूलाई फेरि पनि मेरो व्यक्तिगत र संस्थाको तर्फबाट हार्दिक स्वागत गर्दै।